जो श्रीपाद सरकार राजाज्यू राजा हुनुहुन्छ उहाँले नै समिति गठन गर्नुहुन्छ जस्तो त हामीलाई लाग्दैन थियो। हिजो नवराज सुवेदीज्यूले नै स्वयं प्रष्ट रूपले भनिसक्यो राप्रपामा भाडभैलो चाहिँ छैन, विवादमा तान्ने होइन। जसो एउटा समिति बस्यो, बैठक बस्यो, त्यो न्युज आयो, न्युज आएपछि उहाँहरूले नि के सोच्नु भने साँच्चै उताबाट आएको हो कि दरबारसँग नजिक हुनु होइन। त्यही भएर यो व्यवस्थालाई छिटोभन्दा छिटो फाल्नुपर्ने। त आन्दोलन त भइरहेकै छ, हाम्रो त आन्दोलन रोकिएकै छैन। यो पार्टी नै आन्दोलनमा जन्मेको पार्टी हो। सरकारले पनि बुझोस्, सरकारलाई पनि महसुस होस्, यो सिस्टम गलत रहेछ, यो जनतालाई स्वीकारेर रहन्छ आफ्नै खुसीले र जनताको खुसीले ल्याएको व्यवस्था होइन रहेछ। यो त अन्यको आशीर्वादले, अन्यको चाहिँ के अरे भनौँ न सपोर्टमा आएको जुन व्यवस्थामा उनीहरूलाई त जे जे गर्दा पनि हुन्छ।
राजा स्वयं अब सडकमा उत्रिने रे।
तर उहाँ स्वयं सडकमा आउने, उहाँ चाहिँ आन्दोलनको नेतृत्व गर्ने त्यो भनिराख्दाखेरि र त्यो गर्नु र केपी शर्मा ओली, प्रचण्ड लगायतका व्यक्तिहरूले दल खोलेर आउनु भन्नु एउटै कुरा होइन र। जनताले चाहिरहेको हो संस्था, जनताले चाहिरहेको हो यो व्यवस्था फाल्नु, जनतालाई चाहिरहेको छ कि यो विभिन्न टोलै पछि राजा भन्दा नि एकै राजाले चाहिँ बरु शासन गरून् भन्ने जनताको इच्छा हो।
हो, अब राजासँग बालेन शाह पनि मिल्न जाने भन्ने खालको एउटा समाचार आएको थियो।
उहाँसँग यी नेपाली नागरिकहरू भेट्नुमा कुनै ठुलो कुरो होइन, भेटघाट त भइहाल्छ, त हामी पनि भेट्छौँ। दरबारबाटै यो चाहिँ के अरे निर्देशन आएर चाहिँ समिति बने, यो के अरे राजतन्त्र, सक्रिय राजतन्त्र पनि खोजेको होइन, केही होइन, जस गलत गर्नेलाई खबरदारी गर्ने एउटा संस्था खोजेको। वास्तवमा हिजो मिलेर बसेको समाज थियो, हेर्नुहोस् है, यो चाहिँ वास्तवमा समाजवाद भन्ने हिजो थियो कि यो व्यवस्थाले जनतालाई के अधिकार दियो त? आज मन्त्रालयमा कतिजना चाहिँ उत्पीडित वर्गका मान्छेहरू मन्त्री छन् त? गरिब भने कस्तालाई भनिन्छन्? कालीकोट, त्यसपछि गएर तपाईँको कर्णाली प्रदेशमा रहेका दैलेख, जुम्ला, हुम्लातिरको त्यहाँको विकट ठाउँमा जन्मेका एउटा जुन लुगा सिलाउने, फलाम कुट्ने मान्छेलाई ल्याएर यिनीहरूले राष्ट्रपति बनाएको छन् त। हिजो संविधानमा जात व्यवस्था थिएन, समग्र मान्छे एउटै भनेर छुट्टिएको थियो। अहिले हामीले बोल्न दियौँ, विभिन्न प्रकारको कुराहरू गर्छन् होइन, तर के दिए भन्ने कुराहरूमा छ कि यसैको लागि ल्याएको हो यो व्यवस्था, यसैको लागि 17,000 मान्छेको बलिदान हो। हेर्दाखेरि ओहो विभेद मुक्त रहित समाज बनायो कि 62 63 त जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरे हो कि भन्ने हो। तर हिजो जो जसले जो जो कमरेडहरू थिए नि ती कमरेडहरूको घरमा पनि अहिले एकजना विश्वकर्मा परिवार काम गरेको पाइँदैन। हामीले ल्याउन खोजेको अबको व्यवस्था सामाजिक न्यायको लागि हो। कानुनै त्यस्तो खालको बन्नुपर्छ जसले चाहिँ विभेद गर्न सोच्न पनि नसकोस्।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी उत्पीडन उत्थान सङ्गठनका केन्द्रीय अध्यक्ष अमर आर्यजी। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अहिले तपाईँहरूको पार्टी राप्रपामा एकदमै भाडभैलो भएको अवस्था छ। यहाँ राजा ल्याउने आन्दोलन गर्नको लागि यो नेतृत्व छनौटदेखि यो जिम्मेवारीको बाँडफाँडको क्रममा पार्टीभित्रै विभिन्न विवादहरू उठेको छ, के भन्नुहुन्छ यसबारे?
यो विवाद म भन्न चाहदिनँ र पार्टीभित्र पनि भाडभैलो भएको छैन। हिजो भर्खर कार्य सम्पादन समितिको बैठक आयो र जुन एउटा समिति बनेको थियो त्यो चाहिँ दरबारबाटै स्वीकृत आएर बनेको समिति भन्ने जुन जुन खबर आएको थियो त्यसकै समितिकै संयोजक जुन निर्देशन समिति एउटा बनेको थियो त्यो समितिलाई नै हामी सबैले स्वागत गरेका थियौँ। समग्र सबैले देश तथा विदेशमा रहने साथीहरूले पनि कतिपयले स्वागत, कतिपयले त्यसको विरोध गर्नुभएको थियो। तर नवराज सुवेदीज्यू जो राष्ट्रिय पञ्चायतका जुन राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो पूर्व, उहाँको संयोजकत्वमा जुन 11 समिति र 5 सल्लाहकार समिति बनेको थियो त्यो चाहिँ एउटा कस्तो खालको भ्रम सिर्जना गरेको थियो, यो दरबारले नै सिधै समिति गठन गर्न लागेको भन्ने कुरा थियो। अब एक नम्बरमा त राजा जो श्रीपाद सरकार राजाज्यू राजा हुनुहुन्छ उहाँले नै समिति गठन गर्नुहुन्छ जस्तो त हामीलाई लाग्दैन थियो, तर त्यो होइन रहेछ भन्ने कुरो त हिजो नवराज सुवेदीज्यूले नै स्वयं प्रष्ट रूपले भनिसक्यो यही राजावादीहरू राष्ट्रवादीहरू साथीहरू मिलेर गएको भन्ने छ। राप्रपामा भाडभैलो चाहिँ छैन, तर त्यस्तो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ बाहिर देखिरहेको छ
अब जस्तो धवल शमशेर राणा, रविन्द्र मिश्र चाहिँ र दरबारियासँग भनौँ राजासँग नजिक हुनको लागि यता पार्टीको उपेक्षा गरेर उता गयो भन्ने आरोप लागेर चाहिँ पार्टीमा अलिकति विवादमा तानिएको भन्ने कुरा आएको थियो।
होइन। उहाँहरू अब विवादमा तान्ने होइन, जसो एउटा समिति बस्यो, बैठक बस्यो, त्यो न्युज आयो, न्युज आएपछि उहाँहरूले नि के सोच्नु भने साँच्चै उताबाट आएको हो कि दरबारसँग नजिक हुनु होइन। यो आएको कारणले गर्दा उहाँहरू पनि जानुभएको, उहाँहरूले लास्ट सबै कुरा बुझेर जस्तै हिजो क्षमायाचना हाम्रो मिश्रज्यूले पनि गरिसक्नु भएको छ होइन, त्यसमा समयको सबै कुरा स्पष्ट रूपले हाम्रो हिजो कार्य सम्पादन समितिको बैठकबाट आइसकेको छ।
हो हो।
अब देशको अवस्था दर्दनाक छ, देशका युवाहरू के अरे यहाँ देशको नेपालको युवाहरू नेपालमा छैन, सबै विदेशीको अवस्था छ। र अब पनि यही व्यवस्थालाई अगाडि जानु र यो के अरे अर्को के भन्नु जस्तै खालको छ। त्यही भएर यो व्यवस्थालाई छिटोभन्दा छिटो फाल्नुपर्ने छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै के अरे आन्दोलन मूल समितिकै संयोजकत्वमा अब 12 गते मिटिङ बसेर अब तुरुन्तै देशव्यापी अब आन्दोलनको घोषणा हुँदैछ, त्यसको लागि चाहिँ अब हाम्रो पार्टीको कार्यकर्ता नेताहरू जति पनि छन् नि, उहाँहरू कुनै कुनै कुरामा अब अलिकति भावुक भएर अगाडि बढ्नु भएको हो। तर श्रद्धेय अध्यक्षज्यूले सबै कुरा सामान्य गरिसक्नुभयो, यसमा भाडभैलो छैन, सबै कुरा मिलिसक्यो। तर केही झुन्डाहरू, केही चाहिँ अवसरवादीहरू, केही चाहिँ आफूले आफूलाई चाहिँ राजा घोषित गर्ने व्यक्तिहरूकोबाट चाहिँ अलिकति केही न केही चाहिँ मिस्टेक भएको, अब यो कुराहरू सबै मिलिसकेको छ।
अस्ति अब त्यो नवराज सुवेदीको नेतृत्वमा बनेको त्यो मोर्चाबन्दीमा चाहिँ दुर्गा परसाईहरू लगायत विभिन्न जानुभएको थियो। अनि उनीहरूले चाहिँ अब चैतको 15 गते बृहत आन्दोलन गर्ने, त्यो दिनलाई अब उस्तै पऱ्यो भने तेस्रो जनआन्दोलन घोषणा गर्ने भन्ने कुरा गर्नुभएको थियो। अब तपाईँहरूको पार्टीको बसेर चाहिँ 12 गते बसेर फेरि सल्लाह गर्ने, तपाईँहरू त्यसमा सामेल हुनुहुन्न?
होइन, हाम्रो यस्तो छ, उहाँहरूले चाहिँ घोषणा सभा हो, हाम्रो घोषणा सभा 12 गते, हाम्रो सायद 12 गतेबाट हुनसक्छ। हाम्रो त आन्दोलन त भइरहेकै छ, हाम्रो त आन्दोलन रोकिएकै छैन। यो पार्टी नै आन्दोलनमा जन्मेको पार्टी हो, हिजोदेखि आन्दोलनमै छ, आज पनि आन्दोलनमै छौँ। अहिले पार्टी जुन सङ्गठन निर्माण पनि एउटा आन्दोलनै हो र देशको हरेक कुना कुनामा यो मुद्दा र यो व्यवस्थाको बारेमा हामीले जनजनलाई बुझाउने। हिजो त यो व्यवस्था त ओहो जनताले लडेर ल्याएको, जनताको चाहिँ खुन पसिनाले ल्याएको भन्ने कुरा त अहिले त रञ्जित राई जस्ता व्यक्तिहरूले हाम्रो कारणले आएको गणतन्त्र भन्ने जस्तो कुराहरू जस्तो जुन आइरहेको छ नि, जुन विदेशी शक्ति र एजेन्टहरूले चाहिँ यसलाई चाहिँ मोलजोल गरेर लिएर आएको भन्ने कुरा, त्यो कुरा त हामीले जनतालाई बुझाइछ। यो एउटा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको र सुरुवातदेखि नै अहिलेको जुन यो व्यवस्था चाहिँ 62-63देखिकै अहिले विशेष गरेर चरम आन्दोलनमा छ।
तपाईँले आन्दोलन त पहिलादेखि नै गरिरहनु भएको छ, तपाईँको त दबाब दिने खालको मात्रै आन्दोलन भयो क्या, व्यवस्थै परिवर्तन खालको आन्दोलन भएन क्या, मोरालिटी।
होइन, हाम्रो चाहिँ एउटा कस्तो भने हामी विधिको शासनमा हामी जानेको, हामी हिंसा, हत्या, तोडफोड, टायर जलाउने विभिन्न प्रकारको चाहिँ मान्छेलाई चाहिँ जुन धनको क्षति हुने खालको हामीले गर्न चाहेको छैनौँ। हामी चाहिँ के चाहन्छौँ, यो सरकारले पनि बुझोस्, सरकारलाई पनि महसुस होस्, सरकारले पनि एउटा भनौँ न यो आत्मज्ञानी गरेर हामीले गरेको जति पनि ल्याएको जति सिस्टमहरू छन् त्यो सिस्टम गलत रहेछ, यो जनतालाई स्वीकारेर रहन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले महसुस गरेर छोडिदिउँ भने, तर यो त के उहाँहरूले चाहेर उहाँहरूले आफ्नै खुसीले र जनताको खुसीले ल्याएको व्यवस्था होइन रहेछ। यो त अन्यको आशीर्वादले, अन्यको चाहिँ के अरे भनौँ न सपोर्टमा आएको जुन व्यवस्थामा उनीहरूलाई त जे जे गर्दा पनि हुन्छ। अबको आन्दोलनको जुन रूपरेखा मार्गदर्शनहरू चाहिँ अलिक पृथक हुन्छ।
अब तपाईँहरूले यसरी आन्दोलन गरिरहनु भएको छ र अस्ति एउटा सूचना पनि के आएको थियो भनेदेखि राजा स्वयं अब सडकमा उत्रिने रे, अहिलेको यी गणतन्त्र, अहिलेको यी राजतन्त्रको लागि आन्दोलन गरिरहेका दलहरूको केही दिनसम्म नाडी छाम्ने, यिनीहरूबाट पार लागेन भने चाहिँ राजा स्वयं आफै सडकमा उत्रिने भन्ने एउटा समाचार आएको थियो। यो कतिको विश्वसनीय समाचार हो?
यो सबै झुटो समाचारहरू हुन्। यो मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने र के अरे यो मुद्दा सकभर चाहिँ यस्तो यस्तो कुरा गरेर राजालाई बदनाम गराउने, यो संस्थामाथि नै बदनाम हुने खालको चाहिँ खेलहरू भइरहेको छ। राजाले जस्तो अस्ति प्रजातन्त्र दिवसको दिनमा एउटा सन्देश प्रवाह गर्नुभयो, अब सायद भोलि नयाँ वर्षको बेलामा एउटा सन्देश प्रवाह गर्छ, यो उहाँको एउटा धर्म हो।
हो।
तर उहाँ स्वयं सडकमा आउने, उहाँ चाहिँ आन्दोलनको नेतृत्व गर्ने त्यो भनिराख्दाखेरि र त्यो गर्नु र केपी शर्मा ओली, प्रचण्ड लगायतका व्यक्तिहरूले दल खोलेर आउनु भन्नु एउटै कुरा होइन र। त्यो अलिकता विवेकशील मान्छे, विवेकवाला मान्छेले त्यो चिजहरू सोच्नुपर्छ कि। तपाईँ हामी जस्तो व्यक्तिले पनि के सोच्नुपर्छ भने राजा स्वयंले के चाहन्छन् के चाहँदैनन् भन्दा नि यो अहिले उहाँ एउटा व्यक्ति हो, तपाईँ हामी जस्तै नागरिक हो, जनताले चाहिरहेको हो संस्था, जनताले चाहिरहेको हो यो व्यवस्था फाल्नु, जनतालाई चाहिरहेको छ कि यो विभिन्न टोलै पछि राजा भन्दा नि एकै राजाले चाहिँ बरु शासन गरून् भन्ने जनताको इच्छा हो।
हो।
त्यो जनताको इच्छा जनताले नै चाहे भने पो त्यो सम्भावना छ त। कोही एक व्यक्तिले चाहेर, एउटा समाजले चाहेर, एउटा व्यक्तिले चाहेर आफ्नो खुसी चाहेर त हुँदैन नि। कि त्यो अनुसार
अब अर्को समाचार पनि के आएको थियो भने राजाले चाहिँ बालेन शाह, रवि लामिछाने जस्ता अहिलेका यी सामाजिक संस्थामा चर्चित व्यक्तिहरूसँग भेटवार्ता गरेको, अब राजासँग बालेन शाह पनि मिल्न जाने भन्ने खालको एउटा समाचार आएको थियो। यो चाहिँ कतिको सत्यता?
होइन। यस्तो उहाँ पनि देशको अब भनौँ न यो एकीकरणको एउटा भनौँ उहाँको सन्तान हुनुहुन्छ राजा, उहाँसँग यी नेपाली नागरिकहरू भेट्नुमा कुनै ठुलो कुरो होइन। भेटघाट त भइहाल्छ त, हामी पनि भेट्छौँ। दसैँमा टिका लाउनुको लाइन हुन्छ, अस्ति देख्नुभयो फिर्ती सवारीमै तपाईँको 2 लाख जति 2 लाख हाराहारी मान्छेहरूले स्वागत गरे, त्यो बिचमा पनि बालेन शाह, रवि जस्तो जीवहरू पनि हुनुहुन्थ्यो होला, नदेखे नि हुनसक्छ।
हो।
अब भेटघाट गर्नु ठुलो कुरो होइन, तर उहाँलाई नै निर्देशन दिनु, जस्तै अस्ति आयो नि त, जस्तै न्युज दरबारबाटै यो चाहिँ के अरे निर्देशन आएर चाहिँ समिति बनेको भन्ने जुन कुरा आयो नि, हिजो त समितिको संयोजकले नै भनिदिनु भने उहाँबाट केही आएको होइन, यो चाहिँ यही साथीभाइहरूले मिलेर गरेको कुराहरू, हामी नै मिलेर गरेको कुराहरू, अलि मिल्न नसकेर अहिले मैले चाहिँ मिलाउन सक्छु कि भन्ने कुराहरू ठिक छ, त्यो प्रयास राम्रो कुराहरू। तर एउटा दरबारलाई नै छोएर चाहिँ उहाँबाटै आएको सूचना भन्ने चाहिँ त्यो चाहिँ अलिक गलत हो। त्यो चाहिँ चौतर्फी विरोध भइरहेको थियो। तर हिजो नवराज सुवेदीज्यूले जो अब हाम्रो अभिभावक हुनुहुन्छ, हामीले चाहिँ सम्माननीय व्यक्ति हुनुहुन्छ, यस्तो राष्ट्रिय पञ्चायतको चाहिँ अध्यक्ष जस्तो लामो समय उहाँले सम्हालेर आउनुभएको व्यक्ति, अनुभवी व्यक्ति हुनुहुन्छ र उहाँले सबै प्रष्ट रूपले भनिसक्नुभयो। अनि हिजो हाम्रो प्राध्यापक र जजमान डाक्टर जजमान गुरुङ जो यो विज्ञ हुनुहुन्छ समग्र सबै कुराहरूको, विशेष गरी धार्मिक विज्ञ हुनुहुन्छ, उहाँले पनि यो कुराहरू प्रष्ट रूपले भनिसक्नुभयो। अधिकांश जो विज्ञ व्यक्तिहरूले जसले चाहिँ साँच्चीकै देशमा चाहिँ राज संस्था, हिन्दू राष्ट्र, संहिता खारेजी र नेपालमा चाहिँ विश्वमा 207वटा देशहरूमध्येमा सबैभन्दा प्राचीन हामी हिन्दूहरू होइन, सबैभन्दा के अरे बहु के अरे हिजो सबै कुराहरू विज्ञानदेखि लिएर सबैको कर्ता हामी होइन, हाम्रै चाहिँ अस्तित्व मेटिरहेको बेलामा चाहिँ कमसेकम विश्वलाई चाहिँ एउटा नेपाल एउटा हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्र छ है र हिन्दूहरूको पनि एउटा राष्ट्र छ है भनेर चिनाउने जुन खालको एउटा हामीले एउटा काम गर्दैछौँ, त्यसैमा चाहिँ समग्र सबैजनाले हिजो भनिसक्नुभयो।
तपाईँहरूको राजावादी दलहरू बिचमा पनि निकै विवाद छ। कस्तो राजा लिएर आउने भन्नेमा तपाईँहरूको विवाद छ क्या?
होइन,
एउटाले भन्छ निरङ्कुश राजा लिएर आउने, एउटाले भन्छ संवैधानिक राज संस्था लिएर आउने। तपाईँलाई चाहिएको राज संस्था चाहिँ कस्तो हो क्या? राजा कस्तो रूपमा देख्न चाहिन्छ नेपाली जनताले?
राष्ट्रको प्रमुख कुनै बेदलको हुनु पर्यो, दलभन्दा बाहिरको हुनु पर्यो। राष्ट्रको प्रमुख चाहिँ सबैजना व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ आफ्नो दुःख सुनाउन पाउनु पर्यो भन्ने हाम्रो चाहना हो। संवैधानिक राज संस्था हामीले चाहेको। अब राजावादी दलहरू त को छन् र? राजावादी दलहरू त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अरू कुन छन्? त्यो बकैदा विधानमै संवैधानिक राज संस्था चाहिँ यो नेपालमा हुनुपर्छ भनेर लेखेको पार्टी भनेको केवल एउटा राप्रपा त हो। अब अर्को राप्रपा नेपालको विधान मैले पढेको छैन, कमल थापाज्यूले अहिले जो नेतृत्व गरिरहनु भएको छ मैले विधान अध्ययन गरेको छैन, त्यसको बाद विषयमा मैले यसलाई बोल्न पनि चाहेन यो विषयमा। तर मैले देखेको अन्य दलहरू त कुन चाहिँ दल छन्? अरू त अभियानहरू हुन्, त्यो के अरे सङ्घ संस्थाहरू हुन्, धार्मिक समाजहरू हुन्, नागरिक समाजहरू हुन्, त्यो फरक हो नि।
दल पनि अभियान चलाएर हिँडेकाहरू हुन्छन्।
उहाँहरूले के चाहन्छन्, कसो चाहन्छन्? समग्र मेरो चाहिँ भनाइ के हो भने समग्र नेपाली आम नागरिकले अहिले देशको यो विकराल अवस्थालाई हेरेर जुन विदेशमा जस्तो नि अहिले हामी कति 27 अर्ब 28 अर्बको चाहिँ खर्बको चाहिँ ऋणी भइसक्यो हाम्रो देश। अब यो जन्मिँदै करोडौँ ऋण बोकेर आउने जुन अहिले जुन समय आएको छ त्यसलाई चाहिँ निकाल्नको लागि एउटै मान्छेले यो जति पनि संहितादेखि लिएर गएर यो कर्मचारी के अरे यो प्रतिनिधिहरूले जुन भरिएको देश छन्, 3 करोड जनता छन्, तपाईँको प्रतिनिधिहरू मात्रै 40-50 हजार छन्। त्यो कटौती गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा व्यवस्था नवीन समझदारीमा जान खोजेको। हामीले प्रष्ट रूपले भनेको छौँ संवैधानिक राज संस्था, संवैधानिक राज संस्था संविधानको अन्दरमै रहेर राज संस्थाले चाहिँ यो देशको चाहिँ हेर्ने र कसैले नराम्रो नगर्ने, कसैले चाहिँ गलत गर्यो भने ए गलत गरेको छस् भने खबरदारी गर्ने संस्था खोजेको कि हामीले यो के अरे राजतन्त्र, सक्रिय राजतन्त्र पनि खोजेको होइन, केही होइन, जस गलत गर्नेलाई खबरदारी गर्ने एउटा संस्था खोजेको।
अब नेपाली जनताले यत्रो रगत र पसिना बगाएर लिएर आएको यो गणतन्त्र, प्रचण्डको त गणतन्त्रको महानायक भन्नुहुन्छ, मैले गर्दाखेरिमा यहाँ गणतन्त्र आएको हो। गणतन्त्र आएकै कारणले सामन्ती वर्ग परास्त भएर अब गरिब जनतादेखि उत्पीडित जनता सबैले अहिले समान अधिकार पाएको भनिरहनु भएको छ। अब राज संस्था फेरि आएपछि यो भनौँ न दलित उत्पीडन यिनीहरूलाई फेरि त्यही राज संस्था त्यही निरङ्कुश समयकै जसरी नै डोमिनेट हुने खालको हुने त होइन राज संस्था आएपछि फेरि
सर्वप्रथम त अहिले सामन्ती हजुर
होइन? तपाईँले पनि यसको नेतृत्व गरिरहनु भएको छ दलित छ, त्यही भएर मैले यो प्रश्न तपाईँलाई गरेको।
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र सामन्ती वर्ग भन्दै गर्दाखेरि हिजो वास्तवमा हिजो मिलेर बसेको समाज थियो, हेर्नुहोस् है, यो चाहिँ वास्तवमा समाजवाद भन्ने हिजो थियो कि तपाईँको 2020 सालमा नेपालमा सबभन्दा पहिलो छुवाछुत सम्बन्धी ऐन आएको थियो। यो राजाले भन्दा पनि यो समाजमा केही आफूले आफूलाई चाहिँ भगवान घोषणा गर्ने जो ब्राह्मणवादी जुन चिन्तन छ नि, जन्मले त होइन, उहाँ कर्मले त उहाँ ब्राह्मण होइन क्या, जन्मले नै म ब्राह्मण म ठुलो चाहिँ भन्ने व्यक्तिहरूको कारणले गर्दा समाजमा एउटा समस्या हिजोदेखि नै चलिआइरहेको थियो। तर राजा महेन्द्रले हिजोको दिनमा हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री र हिरालाल विश्वकर्मा राष्ट्रको नाममा सम्बोधन, हिरालाल विश्वकर्माको हातबाट बुढानीलकण्ठ स्कुल जस्तो उद्घाटन जस्तो कार्यहरू गर्नुभयो। अहिले यो जनताले लाखौँ जनताहरूको बलिदानले आएको गणतन्त्र भन्ने कुराहरू त जनताले ल्याएको हुन् कि र एजेन्टहरूले ल्याएको हुन् भन्ने कुरा त प्रष्ट रूपले अहिले सार्वजनिक भइसकेको छ होइन, यसमा हामी धेरै नजाउँ। र गणतन्त्रको महानायक उहाँ नै हुनुहुन्छ, यसमा कुनै शङ्का भएन, उहाँ नै हुनुहुन्छ। तर यो व्यवस्थाले जनतालाई के अधिकार दियो त? आज मन्त्रालयमा कतिजना चाहिँ उत्पीडित वर्गका मान्छेहरू मन्त्री छन् त? आज कतिजना चाहिँ मान्छेहरू चाहिँ त्यो ठाउँमा पुगेका छन् त? राष्ट्रपति को छन् त? तीनचोटि राष्ट्रपति भए, तीन या चारवटा राष्ट्रपति भइसके, उपराष्ट्रपतिहरू भइसके। कतिजना चाहिँ दलितहरूलाई राष्ट्रपति उपराष्ट्रपति बनाए त यिनीहरूले? हामीले गरिब जनतालाई चाहिँ राष्ट्रपति बनाएको छौँ, गरिब जनतालाई कुन चाहिँ राष्ट्रपति गरिब छन् अहिले? कुन गरिब राष्ट्रपति छन्? उनको छोराछोरीहरू कुन विदेशमा चाहिँ घर किन्न सक्ने व्यक्तिहरू गरिब हुन्छन्। गरिब भने के हो? गरिब भने कस्तालाई भनिन्छन्? कालीकोट, त्यसपछि गएर तपाईँको कर्णाली प्रदेशमा रहेका दैलेख, जुम्ला, हुम्लातिरको त्यहाँको विकट ठाउँमा जन्मेका एउटा लुगा सिलाउने फलाम कुट्ने मान्छेलाई ल्याएर यिनीहरूले राष्ट्रपति बनाएको छन् त?
तर दलित समुदायको
बनाउनु त होइन, मैले भन्न आँटेँ उनीहरूले के गरेछन् भने हिजो संविधानमा जात व्यवस्था थिएन, समग्र मान्छे एउटै भनेर छुट्याएको थियो। तर अहिले के गरेछ भने जात व्यवस्था छुट्याइएको छ। तपाईँलाई खस, आर्य, जनजाति, दलित जाति, उत्पीडन या विभिन्न भनेर मान्छेलाई भागबण्ड गरेर यो देशमा
यो जात जाति छुट्याएको त गणतन्त्र आएपछि होइन नि त, पहिला पनि त थियो त जात त।
होइन, समाजमा थियो, समाजमा जात जाति थियो, छुवाछुत पनि थियो, समग्र सबै थियो, तर संविधानमा त्यो थिएन। संविधानमा मान्छेले कसुर अनुसारको सजाय, चाहे त्यो दलितले गरे होस्, चाहे त्यो ब्राह्मणले गरे होस्, चाहे जोसुकैले कुनै पनि गलत गरेछ भने त्यसलाई सजाय हुन्थ्यो। त्यसको लागि चाहिँ त्यही प्रक्रियामा जानु पर्थ्यो। तर अहिले के भयो भने अहिले हामीले बोल्न दियौँ, विभिन्न प्रकारको कुराहरू गर्छन् होइन, तर के दिए भन्ने कुराहरूमा छ कि वडा सदस्य, त्यो पनि उनकै कार्यकर्ता, वडा सदस्यलाई केही समय परेर केही काम परेर भेट्न जाँदा पाइँदैन। हिजो भर्खर एउटा वकिल के अरे कानुनी विद्यार्थी, कानुन पढ्दै विद्यार्थी तुलसी विश्वकर्माको फेसबुकमा मैले देखेँ, उनीले के अरे कञ्चनपुरमा तुलसी विश्वकर्माज्यूले कोठा पाएनन् 2 वर्षदेखि। यो व्यवस्थाले त्यही ल्याएको हो। उनले के भन्छन्, तिमीहरूले कोठा पाएको छ, तिमीहरूलाई कोठा किन चाहियो, त्यो कोठामा बसेर पढाउनु भन्ने कुरा उनको यति लामो, मैले चिन्दिनँ तुलसी विश्वकर्माज्यूलाई होइन, तर उहाँको जुन लेख मैले हिजो पढेँ, अध्ययन गरेँ, मलाई कोही साथीले पठाउनु भयो, दुई चारजना साथीहरूले पठाउनु भयो, अध्ययन गर्दै जाँदा यसैको लागि ल्याएको हो यो व्यवस्था, यसैको लागि 17,000 मान्छेको बलिदान हो, अनि यसैको लागि चाहिँ नवराज हत्याको, नवराज विकले चाहिँ मर्नुपर्ने एउटा उ गरेर यसैको लागि ल्याएको थिए।
तर त्यो राजाको समयमा राजतन्त्रमा भन्दा त अहिले गणतन्त्रमा समाजमा केही हदसम्म पनि यो छुवाछुतको विषयमा त अलिकति फितलो भएको छ नि खासमा।
छैन, झन् बढी छुवाछुत भएको छ। कसैलाई विभेद गर्न मन लाग्छ भने विभेद गर्दैन, पुलिसले समाउँछ, लान्छ, अनि त्यहाँ लगेर सरकारलाई धरोटी बुझाउँछ, ऊ निक्लिन्छ। झन् बढी संस्थागत गरेको छ क्या। हेर्दाखेरि ओहो विभेद मुक्त रहित समाज बनायो कि 62 63 त जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरे हो कि भन्ने हो। तर हिजो जो जसले जो जो कमरेडहरू थिए नि, ती कमरेडहरूको घरमा पनि अहिले एकजना विश्वकर्मा परिवार काम गरेको पाइँदैन भन्ने बोल्नलाई, मुद्दा बोक्नलाई, यो एजेन्डा बोकेर चाहिँ उनीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति मात्रै बन्नलाई हो। र अहिलेसम्म मैले भने नि 18 वर्ष 19 वर्षको समयमा कतिजना दलितलाई यो ठाउँको उच्च निकायमा लगेर राखे त, कतिजना उत्पीडित वर्गहरूलाई राखे त, कतिजना जनजातिलाई राखे त, कतिजना चाहिँ यो समाजको ती व्यक्तिहरूलाई चाहिँ सम्मानित बनाए त। हिरालाल विश्वकर्मा देशको शिक्षा मन्त्री, विषय नगरजी यो देशको यो एकीकरणको समयमा पहिलो अर्थ सल्लाहकार र अर्थमन्त्री थिए। विषय नगरजी एउटा परिवार समाजका थिए, त्यहाँ धेरै समाज उहरू छन्। र भगवत सर्वजितले राणाकालमै हिन्दू धर्म र जातीय विभेदमा धेरै अन्तर छ, समाजको विभेद हो, यो राजनीतिक विभेद हो, दलको विभेद हो, तर धर्मको विभेद होइन भनेर अभियान चलाएको भगवत सर्वजित हुन्, जुन पहिलो आचार्य थिए। र
अब यो दलित, यो छुवाछुत, यो धर्म भन्ने कुरा त मान्छेको जबसम्म सोचमा परिवर्तन आउँदैन तबसम्म यो कानुनमा जति नै हटाए पनि यो परिवर्तन हुनेवाला छैन। तर अब तपाईँहरूको पार्टीको यो अहिलेको राज संस्था लिएर आउनुपर्छ भनेर हिँडिरहनु भएको छ। नेपालमा राज संस्था आएपछि चाहिँ कि फेरि यो छुवाछुत हट्छ, फेरि समाज एकदमै परिवर्तन, सबै स्वतन्त्र के अरे विवाद विभेदरहित हुन्छ त यो समाज?
हामीले ल्याउन खोजेको अबको व्यवस्था सामाजिक न्यायको लागि हो होइन, जो हामी मुद्दा मात्रै बनाएर हिँड्दैनौँ। मेरो इतिहासमा हेर्नुहोस्, मेरो सङ्गठन, मैले जहिलेदेखि सङ्गठनको नेतृत्व पाएँ त्यो बेलादेखि मैले समाजमा सामाजिक न्यायको लागि काम गरिरहेको छु। म यो विभेद भयो त्यो विभेद भयो भनेर चर्के चर्के गराउँदैन, तर समाज सुधार्ने कामहरू गरिरहेको छु। म हाम्रो समाज यति छ भन्ने एनजिओसँग बार्गेनिङ गर्ने, हाम्रो समाज यति छ भन्ने पार्टीसँग बार्गेनिङ गर्दै म आफ्नो पद र प्रतिष्ठाको लागि म लडेको छैन, मैले समाजको न्यायको लागि लडेको छु। हिजोको दिनमा के थियो कस्तो थियो त्यो होइन, अबको दिनमा के दिमाग मस्तिष्कमा परिवर्तन भएर मात्रै परिवर्तन, कानुनै त्यस्तो खालको बन्नुपर्छ जसले चाहिँ विभेद गर्न सोच्न पनि नसकोस्। तपाईँको अरबको कानुनमा बलात्कार गर्नेको उसको उनी लिङ्ग नै काटिदिन्छन्, चोरी गर्नेको हात काटिदिन्छन्, कसैमाथि कुदृष्टि राख्यो भने आँखै फुटाइदिन्छन्। त्यो भएको कारणले गर्दा अरबमा बलात्कार भयो भनेर घटनाहरू आउँछ, चोरी भयो भनेर घटनाहरू सुन्न पाइन्छ। किनभने देशको संविधान र ऐन कानुन कडा हुनुपर्छ। यहाँ विभेद भयो भनेर हामी रुनी प्रशासनमा जाने, प्रशासनले उसलाई समातेर ल्याउँछ, एक दिन दुई दिन राख्छ अनि 2-3 लाख रुपियाँ धरोटी सरकारलाई बुझाउँछ। सरकारको ढुकुटी, सरकारको चाहिँ भनौँ न एउटा बजेट बढाउनको लागि यो व्यवस्था ल्याएको हो। त्यो कुरा ध्यान दिएर बुझ्नुपर्छ, पर्दैन। अबको दिनमा त्यस्तो हुँदैन। अब नयाँ नवीन समझदारीमा अगाडि बढ्दाखेरि समग्र सबै मान्छेले समाजमा समानता पाउनेछन्। यो मेरो आजै तपाईँको मिडियाबाटै सबैलाई प्रतिबद्ध
समानता त तपाईँहरूले कानुनमा ऐनमा राख्नुहोला।
होइन, कानुन होइन, कानुन ऐनमा होइन, व्यवहारिक रूपमै लागू हुने गरेर चाहिँ ऐन त्यो तयारी हुन्छ। काहीँ त्यस्तो भयो भने भनिहाल्यो नि, अरबमा जस्तो खालको कानुन छ नि
अब तपाईँले त्यसो भन्नुहुन्छ जस्तै अब छुवाछुतको गाउँ गाउँमा पनि अलि धेरै हुने गर्छ यो सहरमा भन्दा पनि। अब गाउँमा कसैको छुवाछुतको विषयमा कुरा गर्दाखेरिमा कसैको घरभित्र छिर्नलाई दिइँदैन अहिले पनि दलितलाई। अब त्यो घरभित्र छिर्न नदिनको लागि त एउटा घरभित्र छिर्नलाई त दलित भएर भन्दा पनि कसैको घरभित्र त अनुमति बिना छिर्न पाइँदैन। त्यसलाई त्यसरी विभेद भन्न मिल्दैन, त्यसरी त सोचाइमा धेरै विभेद हुन्छ नि त।
होइन, व्यक्तिगत घरमा जाने कुरा आएन, जसले चाहिँ कसैले भाडामा लाएको हुन्छन् घर, कसैको चाहिँ पार्टी पोवा हुन्छन्, मन्दिर हुन्छन्
हो, दलित भएकै कारणले गाली गलोज यस्तो हेपाइ पो छुट्ने कुरा हो। तर
होइन, मन्दिर हुन्छन् होइन, व्यक्तिगत घरमा कसैको सार्वजनिक कुरामा त जाने कुरा आएन। तर सामाजिक कामहरूमा, सामाजिक कुराहरूमा विभेद गऱ्यो भने तिनलाई हदभन्दा बढी कारवाही गर्नुपर्छ।
हो
किनभने मान्छे जन्मले कोही पनि ठुलो हुँदैन, कर्मले हुन्छ।
हो
तपाईँको शास्त्रले के भन्छ भने जन्मन जायते शूद्र संस्कार दिज उच्चते भन्छ। चतुर्वर्ण मायसिटं गुण कर्म विभाग छ भनेको छ। जसको जन्म चाहिँ सबै जन्म न जायते शूद्र, जन्मिँदा सबै शूद्र हुन्छन्, कोही पनि व्यक्ति ब्राह्मण भएर जन्मिँदैनन्। तर समाजमा जति पनि केही मैले अघि नै कुरा उठाएँ, आफूले आफूलाई भगवान तत्त्व घोषणा गर्ने, भगवान घोषणा गर्ने व्यक्तिहरूको कारणले गर्दा समाजमा विभेद बढेको। यो विभेदको मूलभूत कारण भनेको राजनीतिक हो, राजनीतिक मुख्य एजेन्डा हो। यदि राजनीति मुख्य एजेन्डा नभइदिएको भए अहिले जति पनि कलाकारहरू छन्, यो विभिन्न छन्, यिनीहरूले सम्मान पाउँदा पाउँदै पनि फेरि समाजमा गएर हामीलाई विभेद हो भनेर किन भनिरहेछन् त? यो एउटा राजनीतिक एजेन्डा हो। त्यही भएर हामीले के गर्न चाहिरहेछौँ, यो व्यवस्थाले ल्याएको यो एजेन्डा हो। हिजोको दिनमा भने नि संविधानभित्र तपाईँको हस्पिटलमा उपचार गराउँदाखेरि यो त नाम हेरेर त दलित रहेछ तिमीलाई यहाँ भन्ने थिएन, उसको योग्यता हेरेर, उसको क्षमता हेरेर उसले उपचार गर्न सक्छै सक्दैन त्यो हेरेर उसलाई चाहिँ त्यहाँ उपचार हुन्थ्यो। त्यस्तो खालको चाहिँ उसलाई चाहिँ त्यहाँनिर ट्रिटमेन्ट हुन्थ्यो। उसलाई चाहिँ त्यो के गर्नु पर्ने, त्यसलाई चाहिँ यो भनौँ न आर्थिक रूपमा सम्पन्न छैन भने उसलाई चाहिँ सहयोग गर्ने हो कि त्यहाँ गाविसले सहयोग गर्ने हो कि कहाँबाट के सहयोग गरेर उसलाई उपचार गराइन्थ्यो। अहिले त तपाईँको सबै भयो भने धनी भयो भने दलितको नामबाट पाह, गरिब भयो भने गरिबले चाहिँ पाउँदै पाएको छैन। अब काठमाडौँमा तपाईँको काठमाडौँ लगायत कुनै पनि नेपालको 70 जिल्लामा के अरे त्यो राजधानीमा घर किनेर घर बनाएर ठुलो महल बनाउन सक्ने मान्छेलाई यो छुटको आवश्यकता छ त? जुन दूरदराजमा रहेका जो बिहान बेलुकालाई खानालाई समस्या परेका व्यक्तिहरूलाई पनि समस्या हो त, चाहिने हो त
तपाईँहरूको पार्टीको एजेन्डामा यो सबै कुरा सामेल गरेको छ, दलितलाई के गर्ने भन्ने कुराहरू?
होइन। यो हामीले सबै कुराहरू एजेन्डाभित्र हामीले सबै कुरा हामीले सामाजिक न्यायको लागि हाम्रो लडाइँ भनेर हामीले भनेका छौँ। सामाजिक न्यायभित्र आउने सबै कुराहरू सबै आउँछ,
अब पहिलाको जस्तै राजा निरङ्कुश राजा आयो भने पनि यो सबै कुरा लागू हुन्छ?
जुनैसुकै संस्था आए पनि है, जुनैसुकै संस्था आए पनि, तर समाजमा मान्छेलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ, योग्यता हेरिन्छ के। त हेर्दाखेरि चुच्चो नाक थेप्चो नाक भनौँ न कालो गोरो यो हेरिँदैन, उसको योग्यता लिन्छ। ऊ जस्तो सुकै अपाङ्गै होस् अपाइजै होस्, उसको क्षमता छ भने उसको क्षमताको कदर हुन्छ। त्यो अनुसारले अबको समाज अगाडि बढ्नुपर्छ। यहाँ क्षमता अनगिन्ती क्षमता छन्, त्यो मान्छेले चाहिँ स्पेस पाएको छैन, कसो क्षमतै छैन, उसको आफ्नै आफन्तै भएको कारण नातावाद र कृपावादबाट चाहिँ अब टाढा रहन्छ समाज।
अब क्षमताको कुरा गर्दा त दलितहरू पनि क्षमता भएर त धेरै ठुलो ठुलो ठाउँमा पुगेको पनि त उदाहरणहरू छन् नि।
होइन, मैले त्यही त भने क्षमताले पुगेको छन्। पहिलो नम्बर त यो दलित भन्ने शब्द नेपाली शब्द होइन, यो चाहिँ आयती शब्द हो।
हो।
अब भन्छन् कति प्रायः यो अभियन्ताहरूले चाहिँ हामीले चाहिँ आन्दोलन गरेर ल्याएको भनेर, यो मैले इतिहासमा काहीँ पनि सुनेको छैन, पढेको छैन, त्यत्तिकै भनेको भरमा चाहिँ म विश्वास गर्दिनँ। अध्ययनमा लेखिन पऱ्यो कि इतिहासमा लेखिनु पऱ्यो यो आन्दोलनबाट चाहिँ आएको भनेर। बरु हिजो नेवार समुदायका व्यक्तिहरूले चाहिँ आन्दोलन गरेर त्यहाँ पनि दलितहरू छुट्याएको थियो कि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आन्दोलन गरेर चाहिँ हामी दलित हामी नेवारै हो भनेर चाहिँ उहाँहरूले चाहिँ हामी दलितबाट अछुतबाट नेवारै भएको थियो। त्यो आन्दोलन चाहिँ मलाई थाहा छ। तर दलित भन्ने दलित शब्द आयती शब्द, हाम्रो शब्द नै विदेशी शब्दहरू हुन् होइन। यो शब्दमा म त्यति धेरै जान चाहँदैन, तर योग्यता क्षमता अनुसारले हिजोको दिनमा मान्छेले स्पेस पाएको थियो कि। मैले अहिले भर्खरै भने नि तुलसी विश्वकर्माज्यूको कहानी, उहाँ कानुन पढ्दै हुनुहुन्छ, वकिलको तयारी गर्दै हुनुहुन्छ, केही समयपछि उहाँको लाइसेन्स लिँदैछ, तर उहाँलाई एउटा घर पाइरहेको छैन भनेदेखि अहिले योग्यताले केही भयो त? योग्यताको कदर भयो त? उनको चाहिँ आफ्नो क्षमताको कदर भयो त? कदर त भएन नि। त्यही कारणले गर्दाखेरि यो समाजमा अहिले जुन व्यवस्था छ, यो व्यवस्था रहेसम्ममा यो सामाजिक न्याय भन्ने त नाम मात्र रहन्छ, यहाँभन्दा माथि जान सक्दैनन् समाज। न्याय केवल केवल नाम मात्र रहन्छ। उनले यो समाजलाई देखाइ देखाइ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, देशको राष्ट्रपति बन्ने मात्र हो, अरू केही हुनेवाला छैन। उनकै घरमा विभेद हुन्छ।
अमरजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
समग्र देशवासीहरूलाई म के भन्न चाहन्छु भने अबको जुन हुने आन्दोलनमा सरिक होइदिनुहोस्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि होइन, यो अमर परियारको लागि होइन, कुनै एउटा व्यक्तिको लागि होइन, यो केवल देशको लागि हो, हाम्रो आउने सन्ततिहरूको लागि हो। अब देश विकराल अवस्थामा छ, देशको अवस्था एकदमै दर्दनाक अवस्थामा छ, देशले थप द्वन्द्व सहन सक्दैन। शान्तिपूर्ण हिसाबले यसमा सहभागी हुनुहोस् र सरकार पक्षहरूले पनि तपाईँहरूले गरेको काम क्रियाकलापहरू 17-18 वर्ष अभ्यासमा हेर्दै जाँदाखेरि जनताले पाउनु नपाउनु दुःख पाइसके। तपाईँको 60 देखि 80 लाख युवाहरू छ विदेशमा, मरुभूमिमा लगायतको विभिन्न ठाउँ। म स्वयं 8 वर्ष मरुभूमिमा खटेर आएको मान्छे हो र म र लगायत त्यस्तो छन्। त्यो नेपालीहरूलाई यहीँ नै रोजगारीको व्यवस्था गरौँ। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्दाखेरि तपाईँको धार्मिक पर्यटन क्षेत्रहरू आउँछन्, धार्मिक पर्यटनहरू धेरै आउन सक्ने सम्भावनाहरू छन्। त्यसलाई चाहिँ हाम्रो अर्थतन्त्रमा बढाउँ र देश विकासतिर लैजाउँ र यो व्यवस्थामा रहेर यो हुन सक्दैन। त्यसैले देशलाई छिटोभन्दा छिटो यो व्यवस्थाबाट हटाएर नवीन समझदारीमा गएर देशलाई सनातन वैदिक हिन्दू राष्ट्र, सर्वधर्म समावेश, सबैको आस्थालाई सम्मान गर्दै सनातन हिन्दू राष्ट्र घोषणा गर्न सबै नेपालीहरू एकजुट भइदिनु होला, यही मेरो अनुरोध छ।
हस् त, धन्यवाद अमरजी।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।